नेपाली कांग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईहरुलाई सबैलाई थाहा छ।
तपाईँलाई झन् धेरै थाहा छ होला, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भन्दैन।
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको राम्रो अहिले कार्यवाहक हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने? अबदेखि नेपाली कांग्रेसलाई मेरो अनुरोध कि तपाईको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्। बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? मैले
केमा मिलेन कुरो, सहमति किन जुट्न सकेन?
सहमति केमा जुट्न सकेन भन्ने कुरा हामीलाई त्यो थाहा छैन, किनभने हिजोको घटनाक्रमबाटै आउन, हिजोको घटनाक्रममा के भयो भने हामीलाई अहिलेसम्म पनि, आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौँ भनेर। तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिराखेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियारजी हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व, हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनु भयो। हामीले अलि सम्भावना नजिक भयो कि सहमतिको भनेर हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यही रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन। यो एउटा कुरा हो। अर्को कुरा, तीनवटा जुन सहकारीको नाम तपाईँहरू उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ। र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। अब हेर्नुहोस्, सैद्धान्तिक रूपमा कुनै पनि सहमतिको तीनवटा तह हुन्छ, एउटा सैद्धान्तिक सहमति, अर्को प्राविधिक छलफल र अर्को व्यवहारिक कामहरू हुन्छ। सैद्धान्तिक रूपमा त हामी समितिको लागि तयार भएकै कारणले हामीले जोइन्ट टिओआर बनाउन बसेको हौ नि, होइन? त्यो कुराले नै र त्यो आज कान्तिपुर लगायत विभिन्न छापामा माननीय गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर, जबकि उहाँले नै स्वीकारिसक्नुभयो कि उहाँको पार्टीको सहमहामन्त्रीको संलग्नतामा हाम्रो पार्टीको उपसभापतिको संयुक्त प्रयासमा टिओआर बनेको थियो, ड्राफ्ट आएको थियो भन्ने कुरा त स्वीकारिसक्नुभयो। अनि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन?
अब यसको निकास के त?
त्यो पहिलो कुराको प्रयास होइन।
सधैँ यसरी नै संसद अवरुद्ध हुने, आउने जाने यति मात्रै हो।
हेर्नुहोस्, एउटा कुरा निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ।
हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ। र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि कांग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन हाम्रो तर्फबाट, उहाँको छलफललाई हामीले मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। उहाँको मैले हिजो पनि भनेको थिएँ एउटा अभिव्यक्ति कि 5वटा गेटबाट 5जना फरक पदाधिकारी छिर्नुहुन्छ र 5वटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुनुहुन्छ। त्यसरी पनि हामीले गरेको छैनौँ। विगत 28 गतेदेखि आजसम्म एक सप्ताह भइसक्यो, त्यही दुईवटा कुरा दोहोऱ्याइरहेको छौँ कि हामीलाई एउटा बोल्न दिनुहोस्। बोल्न किन तपाईँलाई पर्यो भन्ने प्रश्न पनि होला। हामीलाई जहाँ अभियोग लगाउनु भयो, जहाँ संसदीय प्रणालीमा रेकर्डमा बस्यो त्यो तथ्याङ्कहरू, त्यो तथ्यहरू, त्यो अभियोगहरू, त्यो अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ। किनकि हाम्रो जवाफ पनि त्यो संसदीय प्रणालीमा रेकर्डमा जाओस् भन्ने चाहन्छौँ। त्यो अव्यवहारिक कुरा होइन। दोस्रो कुरा, समस्या त्यो 3वटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै हो। 31,000लाई समेट्न नसकिएला, हामीसँग त्यति पर्याप्त समय नहोला, तर सङ्कटग्रस्त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई त समेट्ने हिम्मत राख्नुहोस्, केही 3वटाको पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू? र अर्को कुरा, हिजो उहाँहरूले जुन टिओआर प्रस्तावित पठाउनु भयो त्यसमा निकै नै आज तपाईँहरूले कान्तिपुर लगायत विभिन्न पत्रपत्रिकामा सञ्चार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि, कि राजनीतिक सहमति संसदीय प्रणालीमा हुने सहमतिमा कस्तो भाषा प्रयोग गरिन्छ भन्ने कुरा हामीले त सिकाउनु पर्दैन होला नि। र उहाँको पार्टी र उहाँको उपप्रधानमन्त्रीलाई त्यस्तो अभियोग लाग्दै गर्दाखेरि हामीले त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि के स्वीकार्य हुन्छ? बहिर्गमनमा गइसकेको नेता जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको राम्रो अहिले कार्यवाहक हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू?
भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो, तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने कुरो भयो।
नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले?
अनि उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने, तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो। यसमा चाहिँ के हो खास?
गोर्खा मिडिया नेटवर्क विशेष
किन त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ?
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको भनाइ छ।
तिनवटा मात्रै पहिला गर्ने के फरक पर्छ
त्यसको लजिक के हो?
यसमा भनाइ के हो त?
र?
त्यो तपाईँलाई सोधेको त हामीले
त्यसको लजिक भनिदिनु न।
अनि
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
होइन, सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तयार तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने?
हो,
तिनवटा मात्रै गर्दा के फरक भयो तपाईँ?
होइन, मध्यबिन्दुको
मध्यबिन्दुमा आउनु,
तिनवटा मात्र किन गर्ने?
भन्नु नि त मान्यज्यू।
समस्या तिनवटा मात्र छ,
होइन,
पहिला त्यो गरौँ न, अनि
मध्यबिन्दु चाहिँ के हुन्छ?
मध्यबिन्दु चाहिँ के त
त्यो हुँदैन,
पछि कुरा
मान्यज्यू? हामीले सोधेको
हुँदैन।
गर्दै जाउँ न।
समाधान चाहिँ के, मध्यबिन्दु के हुन्छ?
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न, अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ।
गृहमन्त्रीको नाम मात्रै होइन नि, संस्था हो नि।
अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन, त्यो प्रधानमन्त्री पनि को नाम आएको थियो।
त्यसो भने म तपाईँलाई सानो उदाहरण
तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोज्या होइन। त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्। तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक कुण्ठा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखाएको छौँ, अरू केही समस्या छैन भनेर भन्न खोज्या हो।
प्रतिपक्षले बनाउने हो, सरकारले बनाउने हो।
जस्तो मान्यज्यू।
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ, होइन?
रासोपाले अहिले बार्गेनिङ गरिरहेको भन्छन् मान्यज्यू, हो र?
लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, होइन?
होइन, उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीयज्यू।
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तिनवटाको नाम लिएको छ, तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि हामीसँग, जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिआर बनाएर लाने, होइन?
तपाईँले नमान्नु हो कि सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो, दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आएका छन्, तिनवटा तपाईँको बुँदा छ, तिनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर गएको होइन होला नि काङ्ग्रेसले।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभयो त?
छलफलमा त एकैचोटि सकि निष्कर्षमा पुगिन्छ र?
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो। जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो, होइन?
मान्यज्यू।
जस्तो माननीयज्यू, जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
अन्तिममा निष्कर्ष के निकाल्ने त मान्यज्यू? के?
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशियार हुन तयार छ रासोपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस्, होइन? तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँसँग। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि। हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ। हाम्रो शर्त यो दुईटा मात्र हो, जो गैर संसदीय अभ्यास, गैर राजनीतिक, अव्यवहारिक पनि होइन। त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि। यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिग भएर किन गर्थ्यौँ र? त्यो भोलि मानिदिनुहोस् न, समिति ठुलो कुरा हो र, होइन? लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकदार म हो भनेर भन्ने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो।
तपाईँ बोलिदिने ठाउँमा हुनु, खोलिदिने ठाउँमा हुनुहुन्छ नि, खोलिदिने चाहिने ठाउँ ठाउँ
र अर्को कुरा एउटा म बुदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ।
तपाईँलाई झन् धेरै थाहा छ होला, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भनिदिनुहोस्।
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। तर हामीसँग हजारवटा अभियोग होला, औँला उठाउन सक्छौँ। समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ।
अनि हिजो मान्यज्यू अन्तिम।
धन्यवाद, धन्यवाद।
धन्यवाद।